बोर्डर 2 फिल्म नेपालीको लागि कस्तो छ त? वास्तवमा हामी नेपाली दर्शकले चाहिँ यो फिल्मलाई एज अ एउटा इन्टरटेनिङको पाटोमा लिन सक्छौँ। फिल्म समग्रमा भन्नुपर्दा राम्रो छ। अब अभियसली पनि वार मुभी बोर्डर 1 हेर्दै थाहा हुन्छ अब कस्तो खालको फिल्म हो यो भनेर। बोर्डर 1 कस्तो थियो भनेर तपाईँलाई थाहा छँदैछ। बोर्डर 2 पनि लगभग त्यस्तै खालको कथावस्तुमा अथवा त्यही खालको गुजबम्स, त्यही खालको मोमेन्ट लिएर चाहिँ बोर्डर 2 तयार भएको छ। फिल्ममा वरुण धवन, दिलजित दोसान्झ, आहान सेट्टी, धेरै कलाकारहरू नयाँ अनुहार अथवा बोर्डर 2 को लागि चाहिँ नयाँ फेसहरू भए तापनि सनी देओल यो फिल्मको मेरुदण्ड हुन्। जति फिल्म हेर्दाखेरि जुन खालको गुजबम्स आउने, अब लडाइँ जितेको महसुस गराउने खालको माहौल चाहिँ सनी देओलले अभियसली पनि फिल्ममा गरेका छन् र पुरै फिल्मको स्टोरीलाई लिड उनले गरेका छन्। समग्र मैले धेरै भन्न चाहिनँ। अब तपाईँले फर्स्ट हाफमा चाहिँ यो फिल्ममा उनीहरूको फ्यामिली ब्याकग्राउन्ड यताउति कुरामै सकिन्छ, त्यो पाउनुहुन्छ फर्स्ट हाफमा र असली स्टोरी चाहिँ सेकेन्ड हाफमा देख्न पाइन्छ। बोर्डर 2 को मेन मोटिभ चाहिँ जुन वार सिनहरू यताउति लडाइँहरू सबै सेकेन्ड पार्टबाट बल्ल फिल्म सुरु भएको छ र फर्स्ट पार्टमा चाहिँ त्यही हो, इमोसनलाई, फ्यामिली ड्रामालाई, एक खालको चाहिँ फौजीको चाहिँ ब्याकग्राउन्ड जुन लाइफ छ त्यसलाई चाहिँ बढी देखाउन खोजेका छन्, फर्स्ट इस्टाब्लिस गर्न खोजेका छन् भन्दा पनि भयो। अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ फिल्मको प्लटै बोर्डर 1 कै मोमेन्टहरू याद दिलाउने खालको धेरै चिजहरू छ। समग्रमा भन्नुपर्दा मैले धेरै बोलिनँ, फिल्म मसलेदार बनेको छ। एउटा हामीलाई पनि अब हामी नेपालीलाई पनि एउटा देशभक्ति भावना जगाउँछ, आफ्नो देशको लागि कसरी लड्नुपर्छ भनेर त्यो सिकाउँछ यो फिल्मले अवश्य पनि। भन्दै समग्रमा फिल्म हेर्नको लागि चाहिँ तपाईँले टाइम छुट्याउनु भयो भने तपाईँको समय चाहिँ खेर जाँदैन, एक किसिमको मुभीको मजा चाहिँ तपाईँले लिन पाउनुहुन्छ फिल्म हेरेर। यति भन्दै यो रिभ्यूलाई म छुट्याउन चाहन्छु। अरू फिल्मको रिभ्यू लिएर म फेरि पनि आउनेछु। तबसम्मको लागि।